नेपाललाई मन्दिरै मन्दिरको देश भनिन्छ, तर यसो भन्नु गलत मात्र होइन, महागलत हुने कुरा तथ्याङ्कले देखाएको छ। दर्शकवृन्द, हिन्दूहरूको बाहुल्यता रहेको नेपालमा मन्दिरभन्दा चर्च बढी रहेको पाइएको छ। एकिन तथ्याङ्क नभए पनि नेपालमा 13,000 हाराहारीमा मन्दिर रहेको मानिन्छ, तर 15,000 मण्डली अर्थात् चर्च रहेको इसाईहरूको दाबी छ। यसरी मन्दिरै मन्दिरको देशमा चर्च र इसाई धर्मावलम्बीहरूको सङ्ख्या बढ्दै जाँदा हिन्दू धर्म धरापमा पर्न थालेको छ। अबको केही वर्षमा हिन्दू धर्मावलम्बीहरू अल्पसङ्ख्यक हुने हो कि भन्ने चिन्ता समेत बढ्दै गएको छ। मुलुक धर्मनिरपेक्ष भएसँगै नेपालमा हिन्दू धर्म परित्याग र इसाई धर्म अवलम्बन गर्ने मानिसहरू बढेका हुन्। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 81.19% ले आफ्नो धर्म हिन्दू रहेको बताएका छन्। नेपालको कुल जनसङ्ख्या 2,91,64,578 मध्ये 2,36,77,744 जनाले हिन्दू धर्म मान्ने गरेका छन्। 23,93,549 जना अर्थात् 8.21%ले बौद्ध धर्म मान्ने गरेका छन्। इस्लाम धर्मावलम्बी 14,84,297 जना अर्थात् 5.09%, किराँत धर्मावलम्बी 9,24,058 जना अर्थात् 3.17% र क्रिस्चियन धर्मावलम्बी 5,13,059 जना अर्थात् 1.76% रहेका छन्। यस जनगणनामा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या अघिल्लो जनगणनाको तुलनामा केही घटेको देखिएको छ भने इस्लाम, किराँत र क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या बढेको पाइएको छ। देशमा बढ्दो चर्चको सङ्ख्या र स्वयं इसाईका आधिकारिक सङ्घ संस्थाले नेपालमा इसाईको जनसङ्ख्या हालसम्म 30 लाख बढी पुगेको दावी गरेका छन्। त्यसमा सत्यता रहेको छ। सन् 1951मा नेपालमा भएको पहिलो राष्ट्रिय जनगणनामा इसाईको सङ्ख्या 0 देखिन्छ। 1961मा 458को सङ्ख्या देखिन्छ भने 2001को जनगणनामा इसाई सङ्ख्या 1,20,000 देखिन्छ भने 2011को जनगणनामा यो सङ्ख्या बढेर 3,75,000 पुगेको देखिन्छ। तर इसाई धर्मावलम्बीहरूले गणनामा त्रुटि रहेको आरोप लगाएका थिए।
किन बढे इसाई धर्मावलम्बी? विशेष गरी संविधानले नै धर्मनिरपेक्षताको व्यवस्था गरेपछि गाउँगाउँमा चर्च निर्माण हुने क्रमसँगै क्रिस्चियन धर्मावलम्बी बढ्न थालेका छन्। स्वतःस्फूर्त भन्दा पनि विभिन्न प्रलोभनमा परेर हिन्दू धर्म परित्याग गर्ने क्रम बढ्दा यसले विवादसँगै समस्या उत्पन्न हुने क्रम पनि बढेको छ। संविधानले धार्मिक स्वतन्त्रता सुनिश्चित गरे पनि कुनै धर्मको प्रचार वा जबरजस्ती धर्म परिवर्तनलाई प्रतिबन्ध लगाएको छ। तर नेपालमा हिन्दू धर्मको कमजोरीलाई देखाउँदै धर्म प्रचार गर्ने गिरोहहरू निकै सलबलाएका छन्। नेपाल विश्वकै तीव्र गतिले इसाई जनसङ्ख्या वृद्धि हुने मुलुकमा गणना भइरहेको छ। यसको पछाडि कैयौँ कारणले काम गरेको छ। पहिलो त विदेशबाट करोडौँ रुपैयाँ लगानी गर्दै इसाई धर्मको प्रचार गरिएको पाइन्छ। यसमा दक्षिण कोरियादेखि अमेरिकासम्मको साथ रहेको छ। शिक्षा, स्वास्थ्य, रोजगार तथा कैयौँ लोक कल्याणकारी कार्यको आवरणमा सयकडौँ इसाई मिसनरी र इसाईकरणलाई बढावा दिने अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्था र पश्चिमा शक्ति इसाईकरणका लागि योजनाबद्ध कार्यरत छन्। यी संस्थासँग अथाह पैसा हुनुका साथै नेपालमा पश्चिमा कूटनीतिज्ञको साथ, सहयोग र शक्ति पनि छ, जसको परिणामस्वरूप नेपालमा 30 लाख जनसङ्ख्या इसाई भएका हुन्। नेपालमा इसाई धर्म मध्य पहाडमा बढी फस्टाएको र नेपालमा इसाई धर्म अँगाल्ने धेरैजसो पहाडी मूलका जनजाति र दलित तथा तराई मूलका जनजाति रहेका छन्।
रोग निको हुने विश्वास। इसाईहरूले येशूको विश्वास गरेपछि जीवनमा चमत्कारिक परिवर्तन हुने भ्रममा पारी धर्मान्तरण गराउने गरेका छन्। शरीरमा रहेका रोग बिरामहरू निको हुने उनीहरूको दाबी हुने गरेको छ। तर येशूमा विश्वास गरेपछि शारीरिक रोगको प्रत्यक्ष उपचार हुन्छ भन्ने कुरा वैज्ञानिक रूपमा प्रमाणित छैन। चर्चमा गएर रोगी निको हुने भए सायद यतिका डाक्टर बेकामै हुन्थे होलान्, हस्पिटल बन्द हुन्थे होलान्। चर्चमा मात्र भर पर्नु र चिकित्सकीय उपचार नगर्नु खतरनाक हुन सक्छ। यसले रोगको अवस्था झन गम्भीर बन्न सक्छ। दलित समुदायलाई भ्रम। छुवाछुत र भेदभावबाट आक्रान्त दलित समुदाय सम्मानको खोजी गर्दा गर्दै अरूको लहिलहीमा लागेर चर्च जान्छ। मन्दिरमा पस्न नपाउने तर चर्चमा सबैसँग बसेर प्रार्थना गर्न पाउने स्वतन्त्रताले दलित समुदायलाई आकर्षित नगर्ला? दलितहरूलाई छुवाछुत मुक्त गराउने भन्दै यसरी धर्म परिवर्तन गराउन उद्धत छन् परिचालितहरू।
हिन्दू धर्ममा आधारित छुवाछुत प्रथा उन्मूलन भएमा सायद दलित समुदाय धर्म परिवर्तन गर्दैनथिए होला। इसाईहरूले कुनै विभेद बिना सबै समुदायमा सदस्यहरूलाई समान अवसर दिइन्छ भन्ने प्रवचन दिन्छ। अनि राज्य गरिबी र धार्मिक रूढिवादी विरुद्ध लगातार समृद्धि र विज्ञानका पक्षमा दृढ अभियानरत भएको भए कोही गरिब धर्म परिवर्तनको फजुल यात्रामा निस्कन्थ्यो? पाप मोक्ष हुने, असल चरित्र निर्माण हुने, मरेपछि स्वर्ग पुगिने लगायतका थुप्रै कपोलकल्पित र अलौकिक चमत्कार हुने भ्रम फैलाएर नेपालमा इसाईकरण बढ्दछ। मानिसहरूलाई आफ्नो अनुकूल बनाउँदै हिन्दू धर्मलाई गालीगलौज गर्दै हिन्दू धर्मको बारेमा भ्रम छर्ने खालका प्रचारहरू बाँड्दै क्रिस्चियन धर्म मान्न प्रेरित गर्ने गरेका छन्। यसरी बाध्यात्मक परिस्थिति सिर्जना गर्दै भए पनि उनीहरूले भित्रभित्रै आफ्नो सङ्गठन बढाउँदै लगेका छन्। यसमा राज्यको तर्फबाट पनि मलजल हुँदै आएका छन्। यतिसम्म कि राजनीतिक दलका नेताहरूले समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हिन्दू धर्मको विरुद्ध र इसाईको गुणगान गाउँदै प्रचारमा सघाउने गरेका छन्। क्रिसमस लगायतका कार्यक्रमहरूमा सहभागी भएर उनीहरूको मनोबल बढाएका छन् भने कतिपय स्थानीय तहले त चर्च बनाउन बजेट समेत विनियोजन गर्ने गरेका छन्। यसले गर्दा इसाई धर्मप्रति आकर्षण बढ्दो रूपमा रहेको पाइएको छ। बेला बेलामा धर्म परिवर्तनको विरोध हुने गरेको छ। हिन्दू धर्मावलम्बीले पनि यस्ता गतिविधि टुलुटुलु हेरेर बसेका छैनन्। विभिन्न हिन्दू धर्मका धार्मिक सङ्गठनले प्रतिकार गर्ने गरेका छन्, तर जति जति प्रतिकार गरे पनि भुसको आगो जस्तै इसाईकरण भइरहेको छ।